नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जय ट्रेडमा। आज मे 27 र आज मे 27मा चाहिँ मार्केटमा 5 पोइन्टको सुधार चाहिँ देखेको छौँ है। सानो भए पनि ग्रोथ चाहिँ आज मार्केटमा देखेको छौँ विथ 6 अर्बको भोल्युम है। भोल्युममा चाहिँ केही सिग्निफिकेन्ट ग्रोथहरू चाहिँ देखेको छौँ है गएको दिनको कम्पेरिजनमा। इन्डेक्समा आज हामीले त्यस्तो ठुलो गेनहरू नदेखे पनि केही रिकभरी फेजको मार्केट चाहिँ रहेको छ है। सो त्यसलाई चाहिँ हामीले पोजिटिभली लिन चाहिँ सक्यो। हिजो केही गिरावट भएको मार्केट है, त्यसैले आज इनिसियल फेजहरूमा नै त्यही फल केही कन्टिन्यू भएको जस्तै देखिन्थ्यो, बट त्यसलाई एउटा बाइङ साइड मोमेन्टमहरू जेनेरेट भएर केही रिकभरीको फेजमा गएर चाहिँ मार्केट क्लोजिङ दिएको छ। आज इन जेनरल है मार्केटहरूको होल दिनभरिको मुभहरू चाहिँ केही रिकभरीलाई नै इन्डिकेट गर्ने तरिकाको मुभहरू चाहिँ छ है। बट आज अब यो विकको लास्ट दिन पनि हो है। सो अब ट्रेडिङ डे छैन, भोलि पनि छैन, पर्सि पनि छैन। अब एकैचोटि बजेट पछि चाहिँ मार्केट खुल्ने चाहिँ हो र त्यो पछि चाहिँ बजेटले गर्दा केही इम्पल्सिभ मुभहरू चाहिँ दिन सक्छ आउने दिनहरूमा है। बजेटको रियाक्सनहरूले गर्दा त्योभन्दा अरू केही नयाँ कुराहरू चाहिँ छैन। त्यो जस्ट सर्ट टाइम केही इम्पल्सिभ मुभहरू चाहिँ दिन सक्यो है बजेटको एउटा केही पोलिसीहरू केही चेन्जेसहरूले गर्दा। त्योभन्दा बढी धेरै चाहिँ मार्केटहरूबाट आज भन्न चाहिँ सकिँदैन है। आज मार्केटको जुन सिङ्गल डिजिटको फ्लक्चुएसनहरू छ त्यहीमा कन्ट्रिब्युटिङ फ्याक्टरहरू पनि त्यस्तो ठुलो एउटै सेक्टर बढी लिडिङ भएको है, एउटा सेक्टर नै अलिक बढी नै डोमिनेन्ट भएको either upside or down side त्यस्तो छैन है। सेम मार्केट साइडवेजहरू खेलेको जस्तो मार्केट केही प्यासिभ भएको जस्तै सबै सेक्टरहरूमा नै हामीले केही प्यासिभनेस चाहिँ देखेको छौँ है। त्यस्तो लिडिङ सेक्टरहरू चाहिँ कुनै भएको छैन। इन्डिभिजुअल स्टकहरू वाइज चाहिँ अलिकति बढी प्लेहरू चाहिँ देखिन्छ, स्पेसली हाइड्रो पावर सेक्टरमा है। आज टप गेनरहरूमा, टप टर्नओभरहरूमा है, सरी टप गेनर भन्दा पनि टप टर्नओभरहरूमा चाहिँ अलमोस्ट सबै हाइड्रो पावर सेक्टरको कम्पनीहरू चाहिँ छ। सो केही ढिलो नगरेर चाहिँ हामीले मार्केट एनालिसिस गरौँ है, अनि टप टर्नओभरहरूको कुराहरू चाहिँ गरौँला र अनि हामी चाहिँ युट्युबको कमेन्ट सेक्सनहरू कुराहरू चाहिँ गरौँला। जस्ट हामीले हिजो कुराहरू गरेको जस्तो है, हिजोको यो क्यान्डलहरूलाई चाहिँ कम्प्लिटली इग्नोर गर्न चाहिँ सकिन्छ है। सेलिङ इन्टेन्सिटी धेरै छैन, त्योभन्दा अगाडिको क्यान्डलको एउटा बाइङ इन्टेन्सिटी चाहिँ एकदम धेरै हाई चाहिँ थियो है, बाइङ इङ्गेजमेन्ट अलिकति हाई थियो। सो अलिकति यो सानो है लो टर्नओभरको रेड क्यान्डलहरूमा, त्यही पनि सिङ्गल डिजिटको लो क्यान्डल है, त्यसमा केही डराउनु चाहिँ पर्दैन, त्यस्तो इम्प्याक्टफुल चाहिँ हुँदैन भन्ने कुराहरू चाहिँ गरेको थियौँ। नभन्दै आज मार्केटले केही पोजिटिभ साइडतिर मुभहरू चाहिँ दिएको छ है। होला कि यो पोजिटिभ मुभहरू एकदम एग्रेसिभ चाहिँ छैन है र आज लास्ट दिन भएको हुनाले पनि मार्केटहरूमा अब आजसम्म त वेट गऱ्यो भने चाहिँ अब एकचोटि बजेट पछि नै हेरौँ न, नेक्स्ट विक नै डिसाइड गरौँ न भनेर पनि धेरै मान्छेहरू वेट गरेको चाहिँ छ है। त्यस्तै तरिकाको क्यान्डल चाहिँ देखिएको छ, बट भोल्युम चाहिँ अलिकति बढी चाहिँ छ है गएको दिनहरू कम्पेरिजनमा। त्यो कारणहरू चाहिँ अब यही है, यो टप टर्नओभरहरूको यिनीहरू स्टकहरूमा चाहिँ एकदम धेरै प्लेयर एक्टिभिटी चाहिँ देखिरहेको छ है। सो तिनीहरूले एउटा एकदम न्यू हाईहरू क्रिएट गरिरहेको छ है, एकेजिसिएल, रिडी, एनएचपिसी, अपीहरू यिनी स्टकहरूले। सो यिनीहरूमा चाहिँ एकदम मेजर भोल्युमको कन्सन्ट्रेसन चाहिँ छ है। आजको कुराहरू गर्छौँ भने चाहिँ अलमोस्ट 70 अर्ब एउटा है, अलमोस्ट 40 अर्ब एउटा, 40 करोड एउटा, 70 करोड एउटा, सरी अर्ब भने है, यिनीहरूको मेजर कन्ट्रिब्युसन है। यिनीहरू मेजर प्लेयर एक्टिभिटी भएको स्टकहरूमा चाहिँ मेजर भोल्युम कन्ट्रिब्युसन छ र जहिले हुने पनि त्यही नै हो है। प्लेयरहरूको बढी एक्टिभिटीहरू देखिरहेको स्टकहरूमा भोल्युमहरू पनि त्यही अनुसारको चाहिँ देखिन्छ। सो गएको धेरै टाइमदेखि मार्केट चाहिँ केही इन्डिसाइसिभ चाहिँ भइरहेको थियो है, केही इभेन्टहरूले गर्दा। सो त्यही इन्डिसाइसिभ चाहिँ आज एउटा लास्ट डे पनि देखिरहेको छ है। मार्केटहरूले त्यसकै डाइरेक्सनहरू लिन चाहिँ सकिरहेको छैन है, आइदर पोजिटिभ अर नेगेटिभ साइडहरूतिर केही न्युट्रल बसिरहेको छ। त्यही डिपेन्ड चाहिँ केमा हुन्छ, इभेन्टमा। सो अब क्रिटिकल फ्याक्टर भनेको त इभेन्ट हो है। सन्डे इभेन्ट भन्दा नि इभेन्टमा मार्केटको रियाक्सन है। अब इभेन्टहरू जस्तो आए पनि है धेरै त्यस्तो इम्पल्स मुभहरू चाहिँ नआओस् भन्ने हो है, एज नर्मल नै लियोस् मार्केटले भन्ने हो। जस्ट हामीले चाहिँ हेर्ने भनेको मन्डेको मार्केट मुभ है। अब बजेट जस्तो आए पनि है मार्केटको मन्डेको मार्केट मुभ कस्तो हुन्छ त्यसले चाहिँ अब आउने ट्रेन्डहरू डिसाइड गर्ने चाहिँ हुन्छ है। सो क्रिटिकल भनेको मन्डे है, बजेट भन्दा नि बजेटको रियाक्सन मन्डेको मार्केटमा चाहिँ कस्तो हुन्छ है। मन्डे मार्केटको मुभ, मन्डे मार्केटमा आउने भोल्युम, मन्डे मार्केटमा आउने क्यान्डल फ्लक्चुएसनहरूले चाहिँ अब आउने दिनहरूको केही टाइम अलमोस्ट मोनिटरी पोलिसीभन्दा अगाडिको डिसिसनहरू चाहिँ दिन्छ, त्यही त्योसम्मको ट्रेन्डहरू चाहिँ सेटअप गर्छ। सो आज इन्डेक्सहरू कुराहरू गर्नु भन्दा पनि केही इन्डिकेटर वाइजहरू चाहिँ हेरौँ है के भनिरहेको छ। स्टिल म्याकडी स्ट्रङ नै देखिरहेको चाहिँ छ। आरएसआईहरूबाट हामीले त्यस्तो ठुलो चेन्जेसहरू चाहिँ केही पनि देखेन होला। अलमोस्ट 50भन्दा माथि है, 55को रेन्जहरूमा जान खोजिरहेको छ। त्यस्तो ठुलो कुराहरू चाहिँ केही पनि भन्दैन। हाम्रो बोलिन्जर ब्यान्डहरूको कुरा गर्दा नि एकदम कन्सन्ट्रेट भइसकेको छ है यो लेभलहरूतिर। यस्तो यस्तो भएको बेला चाहिँ ट्रेन्ड चाहिँ डिसाइड गर्छ है।
बोलिन्जर ब्यान्डहरूले है। एकदम धेरै कन्सन्ट्रेट भइरहेको अनि यो जुन रेन्जहरू छ है, एकदम न्यारो डाउन न्यारो डाउन भइरहेकोलाई केही एउटा ट्रेन्डहरू डिसाइड चाहिँ गर्छ। अब होपफुली अपसाइडतिर गरोस् भन्ने हो है हामीले यतातिर। अब यतातिर के भयो, फेरि कन्सन्ट्रेट भएको थियो, यो ट्रेन्ड चाहिँ डिसाइड गर्यो र भोल्युमको डाइल्युसनहरू तिनीहरू सबै हेर्दाखेरि चाहिँ यतातिरको ट्रेन्ड डिसाइड अपसाइडतिर हुन सक्ने चान्सेस चाहिँ अलिक बढी चाहिँ हुन्छ, अलिक बढी इन्क्लाइन चाहिँ हुन्छ है, नेपालको वान साइडेड मार्केट भएको हुनाले। बट let's see, एउटा ट्रेन्ड डिसाइड चाहिँ गर्छ है। यस्तो न्यारो डाउन भएको बोलिन्जर ब्यान्डहरूबाट न्यारो डाउन के ट्रेन्ड डिसाइड, न्यारो डाउन के ट्रेन्ड डिसाइड है, त्यस्तो चाहिँ हुन्छ। सो इन्डिकेटर वाइज पनि यति नै हो। आज टप टर्नओभरहरू कुराहरू गरौँ है बरु। टप टर्नओभरहरूमा आज मेजोरिटी एकेजेसिएल है। एकेजेसिएलमा अब अलमोस्ट सबैमा है 58कै प्ले चाहिँ छ। एकेजेसिएल, रेडी है, एनएचपिसीहरूमा 58बाटै धेरै ठुलो एक्टिभिटीहरू चाहिँ देखेको छ है। आज एकेजेसिएल अल टाइम हाई पनि ब्रेक गरेको छ, एकदम मिसआउट भएको स्टक है। सो भएकोले चाहिँ होल्ड नै गर्ने हो है, अन्टिल अनलेस कुनै पनि रेड क्यान्डलहरू चाहिँ फर्म हुँदैन। कुनै पनि रेड क्यान्डल फर्म नहुँदासम्म पोजिसनहरू होल्ड र रेड क्यान्डल कुन तरिकाको फर्म हुन्छ है र रेड क्यान्डलमा कुन भोल्युम देखिन्छ, त्यसको बेसिसमा बल्ल पोजिसनहरू प्रफिट बुक गर्ने कि है त्यो अझ पोजिसनहरू फर्दर होल्ड गर्ने, त्यो चाहिँ डिसाइड गर्ने। अब न्यू एन्ट्रीको लागि चाहिँ यतातिर अब अलिकति गाह्रो नै हुन्छ है न्यू एन्ट्रीहरू भेटाउन। जस्ट रेड क्यान्डल नबन्दासम्म चाहिँ बेच्छु भनेर एउटा डिसिसन पनि नलिनु। रेड क्यान्डल बन्यो भनेपछि बल्ल त्योमा डिसिसनहरू चाहिँ लिने त्यसको नेचरको बेसिसमा है। रेडी पनि कम्प्लिटली होल्ड नै जान्छ है, रेजिस्टेन्सहरू फेस गरिरहेको छ बट होल्ड नै जान्छ, त्यस्तो नराम्रो देखिएको चाहिँ छैन। एनएचपिसी पनि होल्ड नै जान्छ है, आज अलिकति ठुलो भोल्युमहरू चाहिँ देखिएको छ बट स्टिल होल्ड है। एनएचपिसी पनि अपी एकदम स्ट्रङ होल्ड चाहिँ जान्छ है। अल टाइम हाई टेस्ट गरिरहेको छ है, मोस्ट प्रोबेबली ब्रेक गर्ला है योचोटि चाहिँ है। लास्टचोटि पनि अल टाइम हाई ब्रेक गर्छ भन्ने कुराहरूमा नै बेट गरेको, बट केही मार्केटहरूले अलिकति स्ट्रगल गरेर केही रिट्रेसमेन्टहरू चाहिँ लिएको थियो। जस्ट अहिले पनि होपफुल चाहिँ त्यो अल टाइम हाई ब्रेक गर्ने भएकोले एकदम स्ट्रिक्टली होल्ड चाहिँ जान्छ। अपी पनि एनजिपिएल पनि स्ट्रिक्टली होल्ड जान्छ है। यो ट्रेन्ड डिसाइडिङ एउटा सानो भयो भने एउटा माइनर टाइम फ्रेमहरूमा क्यारेक्टर चेन्ज गरेको सिनेरियो छ, पोजिसन होल्ड नै जान्छ। बुङ्गल चाहिँ यस्तो यस्तो प्राइसहरूमा एक्जिट पाउनुहुन्छ भने चाहिँ 840 45 भनेको एकदम राम्रो एक्जिट गर्ने प्राइस चाहिँ हो है। सो यस्तो हाई तन्काइरहेको बेला चाहिँ हायर साइडमा अर्डरहरू चाहिँ राख्ने, हायर साइड लास्टमा क्लोजिङ माथि गराउँदाखेरि चाहिँ हजुरको अर्डर लगेर चाहिँ जान्छ है, त्यस्तो हुन्छ। सो यो प्राइसहरूमा सकेसम्म एक्जिट गरेको बेटर। एसओएचएल त्यस्तो अपर्च्युनिटीहरू चाहिँ हेरेनौँ हामीले एसओएचएलमा है, त्यस्तो पोटेन्सियलहरू चाहिँ देख्दैन। साहस भएकोले चाहिँ स्ट्रिक्टली होल्ड है, बट न्यू पोजिसनहरू ओपन गर्नको लागि चाहिँ अलि फेभरेबल छैन। जस भएको चाहिँ होल्ड नै गर्ने हो। अल टाइम हाईभन्दा माथि नै ट्रेड भइरहेको स्टक हो। बिएससिएल नराम्रो देखेको छैन, आज रेड क्यान्डल बनेको छ है, बट त्यस्तो डराउनु पर्ने रेड क्यान्डलहरू चाहिँ फर्म भएको छैन। अलमोस्ट 175 75 है, 70 75सम्म एकचोटि फेरि इनकेस सन्डे मार्केट अलिकति नेगेटिभ रियाक्ट गऱ्यो भने 170 75सम्म आएर फेरि पनि न्यू यो लास्ट अलमोस्ट 650सम्मको टार्गेटहरू चाहिँ मिट गर्न जान सक्ने चाहिँ देख्छ है। यो रेड क्यान्डलबाट डराउनु पर्ने चाहिँ छैन, सो होल्ड चाहिँ गर्न सकिन्छ स्टिल पनि। एमएन पोजिसनहरू होल्ड है यो लेभलहरूमा। अरू केही नोटिसेबल स्टकहरू कुनै आइएचएल, आइएचएलमा डराउनु पर्दैन है। डिएचएल यो रेन्जहरूमा चाहिँ किन्न 600 610कोमा एउटा केही पोजिसनहरू लिनै बस्ने है। यो रेन्जहरूमा आउँछ भनेपछि केही ट्रेडिङ वाइज रिस्कहरू चाहिँ लिने, स्टप लस चाहिँ तलको सेट गरेर। अलमोस्ट अरू स्टकहरू क्रेस्ट लास्टमा तन्काएको होला है, सो हेर्नु परेन। यति नै हो। सेक्टरहरू सर हेरौँ है, आज सेक्टरहरू कस्तो कस्तो देखेको छ सबै सेक्टर। म्यानुफ्याक्चरिङ छ अब अति त्यो छ है, एकदम न्यू आइपिओको डोमिनेन्स बढी भएर सेक्टर वाइज जज गर्न चाहिँ सक्दैन, इन्डिभिजुअल स्टक वाइज हेर्ने हो। होटल एन्ड टुरिज्म ठिकै छ है, यही रेन्जहरूमै टाइम स्पेन्ड गरेर राइज दिनै पर्छ, योभन्दा धेरै तल चाहिँ आउन पाउँदैन होटल सेक्टर है। यतातिर कन्सोलिडेट टाइम लिए पनि है, मार्केटले करेक्सनहरू लिए पनि होटल सेक्टरहरूले यही रेन्जहरूमा नै बस्नुपर्छ है, यो रेन्जभन्दा तल आउनु चाहिँ पाउँदैन, यो रेन्जहरूमा बसेरै माथि राइजहरूमा पार्टिसिपेट गर्ने हो। यो फाइनेन्सहरू चाहिँ एउटा सेफ एरियामा छ है मेरो साइडहरूबाट। यतातिर जस्ट फाइनेन्सहरू राख्न मन लागेकोले है अलमोस्ट 15 to 20% पोर्टफोलियोको चाहिँ फाइनेन्सहरूलाई दिएर केही समय होल्ड गरिदिँदा चाहिँ ठिक हुन्छ है। त्यस्तो रिस्की ठाउँहरूमा चाहिँ छैन र मार्केटको सानसानो मुभहरूमा किन्ने, सानसानो मुभहरूमा चाहिँ फेरि पनि बेचिहाल्ने त्यस्तो चाहिँ एक्सनहरू चाहिँ नलिने है, केही तरिकाको होल्ड गर्ने र फाइनेन्स सेक्टरकै मुभहरू चाहिँ पर्खिने, जबसम्म फाइनेन्स सेक्टरमा नि मुभहरू आउँदैन बेच्दैन भन्ने तरिकाले चाहिँ बस्ने है। अदर सेक्टर चाहिँ कम्प्लिटली स्ट्रङली होल्ड नै जान्छ है, एकदम लो बटम क्रिएट गरेको छ, एकदम डाइभर्जेन्सहरू पनि छ है। अब धेरै घट्ने ठाउँहरू चाहिँ छैन है, एउटा रिस्क फ्याक्टरहरूलाई एनालाइज गरेर चाहिँ पोजिसन होल्ड नै गर्ने। अब घट्ने ठाउँ कति नै छ र बरु केही समय होल्ड गर्छु भन्ने तरिकाले चाहिँ जाने। हाइट पावर सेक्टर चाहिँ अलिकति बरु कन्डिसन आइरहेपछि है एउटा प्याटर्नहरू हल्का चेन्ज, यो चाहिँ अब सानो टाइम फ्रेमहरूमा आइरहेको बनाउनु चाहिँ खोजिरहेको छ है। Let's see, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर बसिरहनुपर्छ। हाइट पावर सेक्टर यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्नु पाउँदैन। यो तल सन्डे नेगेटिभ रियाक्ट गरेर तल आउँछ भने नि यो ट्रेन्ड लाइनै रेस्पेक्ट गरेर माथि फर्किनै पर्छ। त्यस्तो नराम्रो पनि देखेको छैन, बट हाइट पावर सेक्टरको नि अहिले जेन्जी स्टकहरूले अलिकति बढी तानेको छ है। अनि हाइट पावरहरूलाई अनि यो रेडी एकेजिसिएलहरू यिनीहरूको नि मेजर भोल्युममा कन्ट्रिब्युसन छ। सो लिमिटेड स्टकमा प्ले भइरहेको छ, फेरि अलमोस्ट 70-80%हरूमा फेरि एकदम प्यासिभ छ है। एकदम भास्ट सेक्टर भएर इन्डिभिजुअल स्टक नै जाने हाइट पावर सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क अब त्यही लो क्यापिटल ब्याङ्कहरूले बढी डोमिनेन्सहरू क्रिएट गरिरहेको छ है। उतिखेर सर्किट लगाइरहेको छ, उतिखेर फेरि म्यासिभ सप्लाई दिइरहेको छ कोरबल यिनीहरूमा। सो त्यसले पनि यो हाई क्यापिटल ब्याङ्कहरूमा जान सकिन्छ है। अलमोस्ट 300-400 रेन्जका डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ लिएर राख्न सकियो। नेप्से कुराहरू भयो है, स्टिल ठिक नै देखिरहेको छ। अब कम्प्लिट ट्रेन्ड डिसाइड गर्ने भनेको पर्सिको इभेन्टले गर्दा हो। ब्याङ्किङ एउटा सेफ प्राइसहरूमा छ है। यतातिर मेरो साइडबाट चाहिँ हुन्छ ब्याङ्किङ इन्डेक्स अलमोस्ट त्यस्तो महँगो महँगो स्टकहरूतिर जानुभन्दा पनि यो 200 रेन्जको कमर्सियल ब्याङ्कहरू चाहिँ उठाउने। नन लाइफ लाइफ त अब एकदम प्यासिभ नै छ है। केही किनेर केही समय नै छोडिदिन्छ, मार्केटै हेर्दैन भन्नेहरूलाई चाहिँ ठिक छ, त्यो एकदम ट्रेड गर्नेहरूलाई चाहिँ ठिक छैन। इन्भेस्टमेन्ट सेक्टर पनि एकदम लोमा है, प्यासिभ किनेर छोड्छु भन्ने तरिकाले या चाहिँ रिसेल निफ्राहरूले लिएर राख्न चाहिँ सक्यो, अहिलेको प्राइसहरूमा पनि सक्यो है। बट त्यस्तो म्यासिभ मुभहरू एउटा म्यासिभ ट्रेन्ड नै सेट गरिरहेको चाहिँ छैन। हामी हाम्रो युट्युब कमेन्ट सेक्सनतिर जाउँ है। कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है। भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नुहोला। हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, कम्प्लिटली फ्री, सबै कामहरू हुने डिस्कर्ड सर्भरमा नै हो। र यदि हजुर हामीसँग जोडिएर मार्केटहरूमा चाहिँ पोजिसनहरू लिन है, मार्केटहरूलाई चाहिँ एनालाइज गर्न गाह्रो भइरहेको छ, मार्केटलाई टाइम दिन पाइरहनु भएको छैन भनेपछि हाम्रो टिमसँग जोडिएर चाहिँ हजुर मार्केटमा इन्टरेक्ट गर्न सक्नुहुन्छ है। सो त्यसको लागि चाहिँ हजुरले हामीलाई यो नम्बरमा टेक्स्ट गर्नुलाई 9812899991 वाट्सएपमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है, हाम्रो टिमसँग जोडिएर काम गर्नको लागि। युट्युब कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। लभ रियाक्टको लागि thank you. अपी किनम किनम भएको छ दुई त्यो 370भन्दा माथितिरै यस्तो कुन भोल्युमले 370 माथि ब्रेकआउट गर्छ है, त्यसको बेसिसमा अब अलमोस्ट 6 रुपियाँ मात्रै हो, त्यो त माथि किन्दा चाहिँ हुन्छ। मैले चाहिँ टार्गेटहरू सेट गरेको अपिको त न्यू हाई नै हो है, अलमोस्ट 420 430तिरको। लभ रियाक्टको लागि thank you. City hotel के गर्दा हुन्छ? पोजिसन होल्ड है, सिटी होटलमा पोजिसन होल्ड। फरवर्डको एनालिसिस गरिदिनु, के भएको छ र फरवर्ड? फरवर्ड ठिक छ, एकदम प्यासिभ छ है, बट त्यो रिस्की एरियाहरूमा छैन। यतातिर कोहीले किन्न पनि सकिन्छ है, भएकोले बेच्ने चाहिँ होइन, पोजिसन होल्ड नै हो। लभ ब्रेकको लागि thank you, love ब्रेकको लागि thank you. आरएचसिसिएल के छ? आरएचसिसिएल पोजिसन होल्ड है, राम्रो एउटा मुभहरू पनि दिएको रहेछ रिसेन्ट टाइमहरूमा। हिजो अलमोस्ट 3%को ग्रोथ, मार्केट स्ट्रगल गर्दा गर्दैन भनेपछि गुड है, पोजिसन होल्ड। तलतिर यो रिटेसनहरूमा अलिअलि थप्दा नि हुन्छ। ब्रो एकेसिसिएल अपी रेडीको सेल टार्गेट भन्दैन, जस्ट सबैमा पोजिसन होल्ड है। सेल टार्गेट सेट गर्नुभन्दा नि क्यान्डलस्टिक केही सेल साइड इन्डिकेट नगर्ने, क्यान्डलस्टिक वाइज नै केही स्ट्रगल नदेख्दासम्म चाहिँ पोजिसन होल्ड है। राम्रो। बुङ्गल यो प्राइसहरू बेच्नु पाउनुहुन्छ भने बेच्दा ठिक। पिसिआइएल यो न्यू आइपिओहरूको त एकदम डबल एज सर्ड हुन्छ होइन, त्यो पनि हुनसक्ने। अलमोस्ट यो म 800भन्दा तल चाहिँ होल्ड गर्दैन थिएँ है पिसिएल मेरो भएको भए, जति नै कष्ट भएको भए पनि 800भन्दा तल चाहिँ फाल्थेँ मैले। एमएलबिएलको एनबिएल एनपिएल कति छ कृपया त्यो एकचोटि रिपोर्ट हेर्नु है, रिपोर्टमा क्लियर नै हुन्छ। मैले यहाँ त्यो गर्दाखेरि भिडियो लामो हुन्छ। Hariprasad Paudel SHL just hold सकिन्छ भने थप्न पनि सकिन्छ है। अस्ति मैले मेरै 300 302 303को कस्ट परेको छ, त्यतातिर किनेको, अनि त्यो पछि किनेको होइन। हाम्रो ग्रुपले नि यो मे 4, 5, 6तिर किनेको स्टक चाहिँ हो है, मे 4, 5, 6 यतातिर अब कन्टिन्यू रनिङ नै छ, न्यू हाई नै हेरिरहेको है अभि। अरे एसएचएल पनि यो प्राइसहरूबाट यतातिर किन्न छुटेकोले यतातिर नै अस्ति किन्यो होला 208, 10, 11तिर है। जस्ट अब त्यस्तो ठुलो प्रफिट भइसकेको चाहिँ छैन, बट पोजिसन अन चाहिँ हो है। त्यस्तो एकदम केही समय राख्छु भन्ने तरिकाले नै लिएको स्टक। एमकेएचएल मेरो साइडमा नखेल्ने स्टक हो है, ट्रेन्ड चाहिँ लुज गरेको छ, बट अब केही पनि डिसिसनहरू दिन चाहिँ सकिएन। एमकेएचएल, एसएमएचएलको 570, एसएमएचएलको 570 आज अलिकति मुभ होला ल जस्तो देखेको थियो है, बट 570कै राख्ने है टार्गेट सेट, फर्स्ट टार्गेट। त्यही पनि म रियलिस्टिक पनि देख्छु। एमएन होल्ड गर्ने। सानबी ठिक छ है, सानबी तर 900को प्राइस चाहिँ ठिक होइन फेरि है। अलमोस्ट 700भन्दा तल पाउनुहुन्छ भनेपछि बल्ल एकचोटि लिन पनि हेरिरहेको है म चाहिँ। 700भन्दा तल सानबी पाउँछु भनेपछि एउटा ट्रेडको लागि पोजिसनहरू लिउँ कि भन्ने जस्तै लागिरहेको छ। 900 प्राइस एकदम धेरै भयो हजुरको। आरएचपिएल होल्ड गर्न सकिन्छ। बिएचसिएलले बुङ्गल जस्तै देखाएको हो त सर? म पोसिबिलिटी छ है, त्यस्तो दिँदैन भन्न चाहिँ सकिँदैन, अलिकति पोटेन्सियल चाहिँ छ। एनआरएस र आइसिएफसीमा पोजिसन लिए कस्तो लाग्यो? अँ, ठिक छ दुइटैमा, अहिलेको प्राइसहरूमा लिनुहुन्छ भने चाहिँ ठिक छ। यो अभियान त मलाई डुबाउने भयो, डुबाउने अभियानमा लाग्यो जस्तो छ। मार्केट बढ्दा कहिले बढेन, घट्ने बेला चाहिँ अघि अघि बढ्दाखेरि पनि अघि अघि बढेको हो यो अभियान। खास अहिले ठाउँमा आउन खोजेको मात्रै हो होइन त। यस्तो मासि मुभर हानेको अभियानले पहिला यता सेकेन्ड फेजको कन्सल्टेट भइरहेको छ है। यता अब यता त्यस्तो नराम्रो भन्न चाहिँ सकिँदैन, अभियानलाई कन्सल्टेसन नै हो। त एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन भनेको के? एकुमुलेसन भनेको किन्ने, कोहीले हायर प्राइसलाई एक्सपेक्ट गरेर थुपारिरहेकोलाई चाहिँ एकुमुलेसन भयो है। अब आउने दिनहरूमा चाहिँ केही बढेर जान्छ भनेर किताहरू किनेर थुपारेर बसिरहेको चाहिँ त्यो एकुमुलेसन भयो। आउने दिनहरूमा अब घट्छ, अब यो प्राइसहरू सस्टेन गर्दैन भनेर बेचिरहेको चाहिँ डिस्ट्रिब्युसन भयो है। प्रिन्ट पोजिसन होल्ड है। एसयुबिएल सेम त्यही सेटअप है। एनजिपिएल पोजिसन होल्ड है, अलमोस्ट 510, 510 20को टार्गेट सेट गर्न सकिन्छ। एचडिएचपिसी पोजिसन होल्ड है। ट्यामरमा पोजिसन होल्ड। टिटिएल बाई गर्दा नि हुन्छ। सन्डेको मुभ हेरौँ है, सन्डे मार्केटले कस्तो मुभ देखिन्छ। पोटेन्सियल भएको स्टक चाहिँ हो। अबको टार्गेट अलमोस्ट 420 है। जिएचएल सर्ट टर्मको लागि बाई गर्न सकिन्छ है जिएचएल। एसएमएचएल पनि ठिक छ, which is the most accumulated stock in week of 3 days, in this week of 3 days। त्यो एकुमुलेसन त्यो वाइज हेर्नु है, जस्ट टप टर्नओभरको स्टकहरू हेर्नु है, तिनीहरू नै हुन्छ most accumulated or most distributed। पिसिआइएलको कुराहरू भइसक्यो। एचबिएल र एनआइसिए दुइटै किन यो सेलिङ? यो प्राइसहरूमा आएको सेलिङहरूलाई सेलिङ नै नभन्नु है, जस्ट किन्ने मान्छेहरूले किन्न पाइरहेको छ भन्ने तरिकाले मात्रै बुझ्नु, त्यो सेलिङ होइन। त्यो यस्तो प्राइसहरूमा त्यो सेलिङ आउने भन्ने हुँदैन। एकेजिसिएल 290को डब्लुएसओ होल्ड सेल, त्यही है, अघि मैले कुराहरू गरेको सेम त्यहीलाई कुरा गर्ने। 8-10 जनाको भिडियो हेर्थेँ पहिला, अहिले तपाईँको भिडियो मात्रै हेर्छु, केही न केही आइडियाहरू सिक्न पाएको जस्तो लाग्छ। डिस्कर्डको जेनरल ग्रुपमा पनि छु, त्यही केही सोधे रिप्लाई कसैको आउँदैन, झन् ग्रुपको कुराहरू देखेर कन्फ्युज हो। म डिस्कर्डको जेनरल च्याटमा चाहिँ एक्टिभ हुनै पाइरहेको छैन है अहिले गएको केही दिनहरूबाट। जस्ट टाइम टु टाइम चाहिँ हेरिरहेको हुन्छु है, जस्ट त्यो अहिले क्लोज सेक्सनहरूतिर मात्रै बढी एक्टिभ चाहिँ छु, अहिले चाहिँ नभइरहेको है। तलमाथि नियमित आउन छोड्न भएन, भिडियो नहेरेसम्म के हेर्न पाइएन जस्तो लाग्छ, सिक्न पाइएको छ तपाईँलाई धन्यवाद। हजुरको कमेन्टको लागि एकदम धेरै धेरै धन्यवाद है, thank you है। अर्जुन आचार्य, एसएचएल अप्पर कुन दुइटै राम्रो छ है, दुइटै राम्रो छ, कुनमा लिने भन्ने मात्रै हो। म एसएचएल अलिकति बेटर देख्छु है, फन्डामेन्टल्स, प्राइस, फ्लोट वाइज सबै। प्रवीण बानिया लभ रियाक्टको लागि thank you, love रियाक्टको लागि thank you. Indra Limbu love रियाक्टको लागि धेरै धेरै धन्यवाद है। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। बजेट चाहिँ एकचोटि राम्रो चाहिँ सुनौँ है। बजेटहरूमा के इम्पल्सिभ मुभहरू चाहिँ आउँछ, त्यो इम्पल्सिभ मुभहरूमा चाहिँ त्यस्तो रस डिसिसनहरू नलिँदा राम्रो है। अब सन्डे चाहिँ मैले मार्केट क्लोज भइसकेपछि नै भिडियोहरू हाल्छु है। बजेटहरूमा के इम्पल्सिभ मुभहरू आउँछ है, बजेट अलिकति सेटिस्फ्याक्ट्री आएन भनेपछि अब कहिले पनि सबै इच्छाहरू है कहिले पनि पुरा हुँदैन है। कुनै पनि पोलिसीहरूले चाहिँ सबै इम्प्लिमेन्ट गर्ने होइन, जस्ट केही फ्र्याक्सनहरू इम्प्लिमेन्ट गर्ने मात्रै हो है जहिले पनि। सो त्यसैले जहिले पनि केही सेगमेन्टको मान्छे निराश हुन्छ है र केही सेगमेन्टको मान्छे अलिकति हाइप पनि हुन्छ है बजेटहरूले गर्दा। सो त्यसले गर्दा केही इम्पल्सिभ मुभहरू चाहिँ आउँछ है, त्यो इम्पल्सिभ मुभहरूलाई चाहिँ इग्नोर गरेको चाहिँ बेटर है। केही बजेटहरू अलिकति नराम्रो आउँछ भने सन्डे इनिसियल फेजहरूमा केही फ्ल्यास फलहरू जस्तो आउन सक्छ है। त्यो फल आयो भन्दैमा सबै लसमा बेचेर निस्किने त्यो पनि गुड डिसिसनहरू चाहिँ होइन। र सन्डे के गरेर बजेटहरू अब एकदम सरप्राइजिङ राम्रो आइदियो भने सन्डेको इनिसियल फेजमा केही इम्पल्सिभ मुभ अपसाइडतिर नै आउन सक्छ है। सो त्यो एकदम अपसाइड मुभमा फेरि फोमो इफेक्ट भएर फेरि छुट्यो भनेर माथि माथि प्राइसहरूमा खाना पनि त्यो गुड डिसिसन चाहिँ होइन है। बजेटहरूको जुन रियाक्सनहरू आउँछ त्यो रियाक्सनहरूलाई चाहिँ केही फिल्टर हुन चाहिँ दिनु है, आइदर अपसाइड अर डाउनसाइड जुनै कुनै रियाक्सनहरू आए पनि केही फिल्टर हुन दिनु, केही स्टेबल हुन दिनु मार्केटहरूलाई। बल्ल त्यसको बेसिसमा फर्दर बाईहरू या फर्दर डिसिसनहरू चाहिँ लिनु होला है। मैले आफै गर्ने पनि त्यही हो, मैले आफ्नो ग्रुपहरूलाई त्यही तरिकाले नै गाइड गर्ने हो है, बजेटहरूको रियाक्सनहरू चेक गरेर अब पोजिसनहरूलाई के चेन्ज गर्नुपर्छ भनेर है। सो आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।